हामी वचनतिर लाग्नेछौँ। अनि तपाईहरुले दानिएलको पुस्तक, आज दानिएलको पुस्तकबाट हामी हेर्नेछौँ। दानिएलको पुस्तक 5 अध्यायको 25 र 26 निकाल्न सक्नुहुन्छ, जहाँ लेखिएको छ मने मने ताकेल उपासिन, है, जहाँ लेखेको छ यसरी परमेश्वरको औंलाले एउटा भित्तामा चाहिँ लेख्छ मने मने ताकेल उपसिन। अनि त्यो चाहिँ एउटा राज दरबारको भित्रमा लेखिन्छ। अनि यसको बारेमा हामी चाहिँ हेर्नेछौँ, परमेश्वरले न्याय जब लिनुहुन्छ भने कुन तरिकाले न्याय लिनुहुन्छ है। अनि तपाईले कसैले पाउनु भएको छ भने उभिएर चर्को स्वरले पाठ गरिदिनु होला। दानिएलको पुस्तक 5 अध्याय, 5 अध्यायको 5 र 25 र 26।
अनि त्यो लेखिएको लेख यो हो।
अनि त्यो लेखिएको लेख
मने मने तकेल उफुसिन।
मने मने तकेल उपसिन,
त्यस कुराको अर्थ यो हो,
त्यस कुराको अर्थ यो हो, मने
मने परमेश्वरले तपाईँको राज्य गन्ती गर्नुभयो
परमेश्वरले तपाईको राज्यको गन्ती गर्नुभएको छ
र त्यसको अन्त गर्नुभयो।
र त्यसको अन्त्य पनि गर्नुभयो।
तकेल तराजुमा तपाईँ तौलिनुभयो
तकेल तराजुमा तपाई तौलिनुभयो
र हड्डी पाउनुभयो।
र तपाई हठी पाउनुभयो,
हड्डी हड्डी हड्डी।
घटी पाउनुभयो।
परेश
परेश,
तपाईँको राज्य भाग लगाइयो
परेश भनेको तपाईको राज्य भाग लगाइयो,
अनि मादीहरू र फरसीहरूलाई दिइयो।
मादीहरू र फरेसीहरूलाई दियो। कसलाई दियो? मादी र फरेसी। अनि म तपाईहरूलाई भन्दछु, यहाँ चाहिँ एउटा राजा छन् जसलाई अनि बेलसेजर भन्छ। के भनिन्छ? बेलसेजर। के भनिन्छ? अनि बेलसेजर राजा अनि आफ्नो ठाउँमा राजगद्दीमा बसिरहेको बेलामा 5:1 भन्दछ, राजा बेलसेजरले आफ्नो प्रधानहरूमध्ये 1000 को निम्ति ठुलो भोज लगाए है। अनि सबैजना यतै ख्याल गर्नुहोला। अनि यहाँ चाहिँ परमेश्वरले आफ्नो हातले एउटा लेख लेख्नु भएको छ। के लेख्नु भएको छ? लेख। त्यो पनि यति हात मात्र निस्केर अनि भित्तामा अनि लेख्दैछ त्यो कुराहरू। अनि त्यसमा अनि लेखेको कुरा के छ भने, अनि मने मने तकेल उपसिन भनेर लेखेको छ। अनि त्यसलाई भन्नुभयो कि तेरो राज्य नापिएको छ, तराजुमा जोखिएको छ, अब तेरो अन्त्य आएको छ भन्ने कुराहरू छ। हामी अझै हेर्नेछौँ। तर जब 5 अध्याय को 1 देखि 6 सम्म जब हेर्नुहुन्छ तब त्यहाँ केही कुराहरू पाउनुहुन्छ। के गरेको रहेछ यो राजाले त भने, यो राजाले, बेलसेजर राजाले 1000 मान्छेलाई बोलाएछन् आफ्नो त्यो ठाउँमा अनि भोज गर्न लगाएछन्। अनि यिनीहरूले दाख मद पिएका छन्। के पिएका छन्? दाख मद भनेको रक्सी, मद्यपान भन्छ हैन। के गरिरहेका छन् यहाँ? रक्सी पिइरहेका छन्। अब रक्सी खाने मान्छे कस्तो हुन्छ योभन्दा अगाडि त हामीले देखेका छौँ। उनीहरूको व्यवहार कस्तो हुन्छ, उनीहरूको बोली वचन कस्तो हुन्छ रक्सी खाने मान्छेको, है। योभन्दा अगाडिको वचनमा हामीले हेरेका छौँ। तपाईँहरूको घरमा कोही रक्सी खान्छ भने कस्तो व्यवहार गर्छ तपाईँलाई त थाहै छ। एकजनाले भन्नुहुन्छ कि मेरो आमाको लागि सधैँ प्रार्थना गरिदिनु भएको होस्, होइन? एकजनाले भन्नुहुन्छ मेरो श्रीमानको लागि मेरो प्रार्थना गरिदिनु भएको होस्, अनि अरूले पनि भन्छन् मेरो छोराको लागि, मेरो श्रीमानको लागि, मेरो बुवाको लागि प्रार्थना गरिदिनु भएको होस्। किन? किनभने उनीहरूले खान्छ, उनीहरू खाए पश्चात साह्रै नराम्रो व्यवहार गर्छ र बाइबलले बताउँदछ यो गर्नु उपयुक्त होइन। तर यिनीहरूले राजाको राजघरानामा भएका मान्छेहरू अनि जब त्यो भोज हुन्छ उनीहरू सबैले के गरिरहेका छन्? खाइरहेका छन्। अनि यो खाँदै गर्दा नबूकदनेसर राजा जो परमेश्वरले धेरै आदर सम्मान इज्जत दिएका थिए, जसलाई एक राज्य दिएका थिए, सारा संसार काँप्थ्यो, डराउँथ्यो, थोर थोर काँप्थ्यो, त्यो नबूकदनेसर राजा जसलाई मार्न चाहन्थे उसलाई मार्थे, जसलाई जीवन दिन चाहन्थे उस जिउन्थ्यो, त्यस्तो प्रकारको राजा थिए। यो संसारको माथि हुकुमत गरेको त्यो राजाको छोरा यस समय त्यो मान्छेहरूलाई बोलाएर के गरिरहेको छ? त्यो खाइरहेको छ। अनि खाँदै गर्दा त्यो पनि नबूकदनेसर राजाले ल्याएको इजरायल देशबाट यरूशलेमको मन्दिर भवनभित्रको पवित्र भाँडोहरू, जो शुद्ध र पवित्र भाँडाहरू छ, त्यसमा रक्सी हाल्ने। त्यो त पवित्र भनेको के थियो? प्रभुको आराधना गर्नको लागि, प्रभुको महिमा गर्नको लागि थियो। तर यिनीहरूले साह्रै अशुद्ध नराम्रो तुल्याएको छ अनि के गरिरहेको छ? गलत काम गरिरहेको छ। त्यहाँ हेरौँ 5:3 तब तिनीहरूले ती सुनका बर्तनहरू ल्याए जो यरूशलेममा भएका परमेश्वरको भवनको मन्दिरबाट ल्याइएका थिए। अनि राजाले तिनका प्रधानहरूले, तिनका पत्नीहरू र तिनका उपपत्नीहरूले तीबाट पिए। तिनीहरूले दाखमद्य पिए अनि सुन, चाँदी, पित्तल, फलाम र काठ र ढुङ्गाको देवताहरूको प्रशंसा गरे। कसलाई प्रशंसा गरे? सुनले बनिएको मूर्तिलाई, त्यहाँ देवतालाई, त्यो मूर्तिलाई बनेको छ, हैन? ढुङ्गाका देवताहरू, ढुङ्गाको देवताहरू बुझ्नुभयो, काठको देवताहरू, फलामको देवताहरू, सुनको चाँदीको देवताहरूलाई के गरे? उनीहरू प्रशंसा गरे। कसलाई प्रशंसा गरे? मूर्तिहरूलाई प्रशंसा गरे। तर त्यही घडी नै एउटा मानिसको हात औँलाहरू देखा परे। के देखियो?
हातको औँलाहरू
हातको औँलाहरू देखा परे र समाधानको सामु राजाको दरबारको भित्ताको पलस्तर माथि लेख्न थाल्यो। कहाँ लेख्न थाल्यो? पलस्तर भएको ठाउँमा लेख्न थाल्यो। अनि राजाले हातको त्यो भाग देखे जसले लेखिरहेको थियो। अब हात चाहिँ देख्यो यति मात्र, अनि लेखिरहेको छ हातले। अनि के लेख्यो त्यसले? मने मने ताकेल उपरसिन। अनि त्यसलाई देखे पश्चात तब 6 भनेको छ, तब राजाको चेहराको रङ उड्यो र तिनका विचारहरूले तिनलाई विचलित पारे र यसैले तिनका कम्मरका जोर्नीहरू खुक्ला भए। यहाँको जोर्नीहरू पनि खुक्ला भए अब, हैन? र घुँडाहरू एकअर्कासँग ठक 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 ठोकिन लाग्यो। अब काम्न लाग्यो, काम्न पनि लागे, रात अनुहार त रातो पिरो अनि पसिनाले भरियो भनौँ, अनि तिनको यो सबै दुख्न लाग्यो, ठक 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 काप्न लाग्यो। अनि त्यसपछि के भनेको छ, तब राजा ज्योतिषीहरू र कल्दीहरू र जोखना हेर्नेहरूलाई भित्र ल्याऊ भन्दै जोडले कराए। अनि राजा बोले र बाबेलको बुद्धिमान मानिसहरूलाई भन, हरेक जसले यो लेख पढ्ला मलाई त्यसको अर्थ बताउन उसलाई बैजनी वस्त्र पहिराइनेछ, त्यसको गलामा एउटा सुनको सिक्री लगाइनेछ, ऊ राज्य तेस्रो शासनकर्ता हुनेछ। हेर्नुहोस् त, उनीहरूले के गल्ती गरेको थियो? पिएको थियो र प्रशंसा अरूलाई चढाएको थियो। पवित्र बर्तनहरू जुन थियो, भाँडोहरू थियो, त्यो अपवित्र तुल्याइदियो।
गल्ती केही पनि गरेको होइन, तर दुई तीनवटा जब गल्ती गर्यो तब प्रभुको न्याय त्यहाँ खडा हुन्छ। एउटा हातै निस्किन्छ परमेश्वरबाट, त्यो खुनको हात होला सायद, त्यसले लेख्न लाग्यो। अनि भित्तामा कस्तो प्रकारको लेखट गर्यो अनि सबै मानिसलाई बोलाउन लगाए त्यो राजालाई। ल अब बुद्धिमानहरू, पुजारीहरू, मन्त्र तन्त्र गर्ने, जोखना हेर्नेहरू सबलाई बोलाऊ भनेर भने। हेर्नुहोस् है, अब त्यो मानिसहरू आउँछन् अनि मानिसहरू आएर पनि अर्थ खोल्न सक्दैन। 8मा लेखेको छ, तब राजाका सबै बुद्धिमान मानिसहरू भित्र आए, तर तिनीहरूले न त्यो लेख पढ्न सके न राजालाई त्यसको अर्थ बताउन सके। तब राजा बेलशस्सर साह्रै विचलित भए, तिनमा तिनको चेहराको रङ उडियो अनि तिनको प्रधानहरू पनि झिल्ल परे। कोही अब छ त्यस्तो छैन। कसले यसको अर्थ बताउला? त्यो राजा चाहिँ एकदमै निराश भयो। तपाईँको गाडी, तपाईँको घरमा केही भयो भने के हुन्छ होला भन्नुहोस् त? एउटा बाटोमा हिँड्दा एउटा झाङ यसरी हल्लिँदा त डराउँछन् मान्छे भने पश्चात सातो पुत्लो जान्छ भने हैन? अब हातै निस्केला त्यो घरमा त अब कस्तो हुन्छ, के हुन्छ भन्नुहोस् त? पहिला पहिला मान्छेहरू बाटोमा जान्थे अनि यसरी हल्लिन्थ्यो रुख भने तिनीहरू त भूत देखे, यस्तो देखे, अनि उनीहरूलाई धेरै धेरै ठुल्ठुलो कामहरू हुन्थ्यो। अहिलेको मात्र होइन यो घटना, सबैतिर यस्तो हुन्थ्यो है। तर विश्वासहरू निडर छन्। तर यसको अर्थ बताउने एकजना मानिस आउँछन्। को? एकजना। 11 र 12 यसरी लेखिएको छ, कसैले पढिदिनुहोस्। उनका श्रीमतीले उनलाई सल्लाह दिन्छन् र तिनले चाहिँ बोलाउँछन्। 11-12 पढिदिनुहोस्।
दानियल 5। तपाईँको राज्यमा एकजना मानिस छन् जसभित्र पवित्र ईश्वरको आत्मा छ।
पवित्र ईश्वरको आत्मा छ। यो अपवित्र होइन, देवता होइन, एकमात्र एउटै मात्र ईश्वर जसभित्र पवित्र ईश्वरहरूको आत्मा छ है, एउटै मात्र ईश्वरको आत्मा छ भन्ने कुराहरू हो। पढ्नुहोस्।
अनि तपाईँका पिताका दिनहरूमा तिनमा ज्योति, समझ र ईश्वरको बुद्धि जस्तै बुद्धि पाइएको थियो। तिनलाई राजा नबूकदनेसर तपाईँका पिताले जादुगरहरू, ज्योतिषीहरू, कल्दीहरू र जोखना हेर्नेहरूका प्रधान तुल्याउनुभएका थिए।
नबुकनेजर। त्यो अनि नबुकनेजर त्यत्रो शासक भएको मानिसले त्यो जोखना हेर्ने ज्योतिषीहरू, कल्दीहरू, जादुगरहरू, बुद्धिमानहरूको पनि प्रधान तुल्याएका थिए। कसलाई? दानियललाई। पढ्नुहोस्।
किनभने यी दानियलमा सर्वोत्तम आत्मा, ज्ञान, समझ
सर्वोत्तम ज्ञान, सबैभन्दा श्रेष्ठ ज्ञान, आत्मा। अझै
र सपनाहरूको अर्थ खोल्ने क्षमता, कठिन कठिन कुराहरूको अर्थ बताउने क्षमता र जटिल जटिल गाँठाहरू फुकाउने क्षमता पाइन्थ्यो। तिनलाई राजाले
बेल,
बेलतशस्सर भन्ने नाम दिनुभयो। अब यी दानियल बोलाइन् र तिनले अर्थ बताइदिनेछन्।
उहाँले के भन्नुभयो? यी दानियललाई बोलाइउन् र तिनको अर्थ बताइदिनेछ। यिनको नाम नबुकदनेजर राजाले के राखिदिएका थिए? बेल्तशज्जर। तर यो राजाको नाम के रहेछ? बेलशज्जर है। लगभग लगभग एउटै जस्तो छ यिनको बेल, दानियलको राजाको नाम बेल है। अनि यी राजालाई सल्लाह दिने उनको रानीले भन्दछन्, यस्तो प्रकारको एकजना मानिस छ जो चाहिँ अर्थ खोल्छ, जसले परमेश्वरको आत्मा यिनीभित्र छ, ज्ञान र बुद्धि छ, अनि यो मान्छेलाई बोलाइन्छ र यिनले अर्थ खोल्छन्। के गर्छन्? अर्थ खोल्छन्। हामी बुझ्दै जानेछौँ यसको बारेमा। अनि के भनिएको छ, अघि हामी पढ्दै थियौँ 5:25 र 26 मा लेखिएको लेख यो मने मने तकेल उपरसिन। त्यस कुराको अर्थ यो हो, मने भनेको परमेश्वरले तपाईँको राज्य गन्ती गर्नुभयो। तपाईँ आएको बसेको परमेश्वरलाई थाहा हुन्छ कि हुँदैन? भजन सङ्ग्रह 139 भन्दछ, पल्टाएर हेर्नुहोस्, कसैले पाठ गरिदिनु भएको होस्। तपाईँ बाहिर जाँदा, भित्र आउँदा, बस्दा उठ्दा, तपाईँ सुत्दा उठ्दा परमेश्वरलाई सबै थाहा हुन्छ। आमेन। कुनै पनि कुराहरू लुकिएको छैन, कुनै पनि कुराहरू छिपिएको छैन जो उघारिने छैन, जो परमेश्वरको दृष्टिबाट लुकेको छैन। कुनै पनि कुराहरू लुकेको छैन है, केही पनि कुराहरू लुकेको छैन। एकजना दिदी हुनुहुन्थ्यो, अनि त्यो दिदी चाहिँ प्रभुमा धेरै आत्मिकी, धेरै तपाईँहरू पनि यस्तै प्रकारले चर्चमा आउने बस्ने तपाईँ जाने गर्दै गर्दा तपाईँ प्रभुलाई सबै थाहा हुन्छ र कुन दिन तपाईँले प्रभुलाई चटक्क छोडेर आफ्नो जीवनमा बिताउने त्यो पनि प्रभुलाई थाहा हुन्छ है। तपाईँ सोच्दै हुनुहुन्छ होला, तपाईँको सोचाइ र विचार होला, म प्रभुलाई छोडिदिन्छु, म सङ्गति जाँदैन, चर्च जाँदैन, किनभने त्यहाँ त यो लगाउन पाउँदैन, यो लगाउन पाउँदैन, कहिले यो लगाउन पाउँदैन, यस्तो गर्न पाउँदैन भन्ने सोचाइ तपाईँले राख्दै गर्दा पनि प्रभुले अगाडि नै थाहा पाउने परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँलाई मैले भने, तपाईँले सबै संसारको थोकहरू पाउनुहोला, तर तपाईँको प्राण गुम्यो भने सबैभन्दा नकारात्मक र दुर्भाग्यको कुरा यही नै हो कि तपाईँले आफ्नो प्राण गुमाउनु भयो, नर्क जानुभयो। नर्कमा त्यहाँ मृत्यु छैन, त्यो सजाय हो र त शरीरमा त केही क्षणलाई हुन्छ, डाक्टर आउँछ अनि सबै राम्रो गर्छ, तर यो प्रभुलाई त्याग्नु भनेको सबैभन्दा दुष्ट र पापमय कार्य हो भनेर उहाँलाई म भन्दै थिएँ। पढ्नुहोस् कसैले भजन सङ्ग्रह 139:1-4।
कति? म पढ्नेछु। हे परमप्रभु, तपाईँले मेरो जाँच पडताल गरेर मलाई जान्नुभएको छ।
मेरो जाँच पनि गर्नुभएको छ, पडताल पनि गर्नुभएको छ, अनि मलाई जान्नुभएको छ।
तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ।
मेरो बसाइ र उठाइ के गर्नुहुन्छ? जान्नुहुन्छ।
तपाईँले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ।
टाढैबाट म भवनभित्र आउनुभन्दा अगाडि नै, म प्रभुको शरणमा जानुभन्दा अगाडि नै प्रभुले के गर्नुहुन्छ? मेरो विचार के गर्नुहुन्छ? बुझ्नुहुन्छ। तपाईँ के सोच्दै हुनुहुन्छ, के कस्तो मनको बनाउनु भएको छ है, त्यो प्रभुले जान्नुहुन्छ।
मेरो हिँडाइ र मेरो सुताइ तपाईँले छानबिन गर्नुहुन्छ।
म कहाँ सुतिरहेको छु, कोसँग र कस्तो तरिकाले म बसिरहेको छु, त्यो पनि प्रभुले के गर्नुहुन्छ? छानबिन गर्नुहुने। कस्तो पुलिसले छानबिन गर्छ गर्दैन, अनि पत्ता लगाउँछ सही कुरा। त्यस्तै प्रकारले प्रभुले पनि के गर्नुहुन्छ? छानबिन गर्नुहुन्छ, कस्तो ठाउँमा बसेको छ, के गर्दैछ, त्यो मेरो छोरा कस्तो अवस्थामा छ, यदि घटी र अभाव छ भने त्यहाँ आशिष दिनुहुन्छ, त्यहाँ प्रभुले जुट्याइदिनुहुन्छ, पठाइदिनु। तर गलत मनसायले त्यहाँ बस्दै हुनुहुन्छ, सुत्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने प्रभुले दण्ड दिनलाई पनि के गर्नुहुन्छ? राजी र तयार हुनुहुन्छ। अझै पढ्नुहोस्।
र मेरा सबै चालचलनहरूसँग तपाईँ परिचित हुनुहुन्छ।
मेरो सबै चालचलन घरमा बस्दा उठ्दा, तपाईँ चर्चमा आउँदाखेरि कुन तरिकाले आउनुहुन्छ र घरभन्दा बाहिर घरमा, आफ्नो घरमा यो चर्चमा आउँदाखेरि त जय मसीह सबैलाई भनेर आउने, सबैको अगाडि राम्रो बन्ने, घर गए पश्चात अब न चर्च छ, न पास्टर छ, न पास्टर्नी छ, न विश्वासी छ, कोही पनि देखेको छैन, अब आफ्नो दुनियाँ।
आफ्नो दुनियाँ, आफ्नो समय, आफ्नो चलन चलनको व्यवहार जस्तो गर्नुहुन्छ त्यो प्रभुले जान्दै हुनुहुन्छ, किनभने प्रभुले त लेखा लिनुहुने प्रभु हुनुहुन्छ नि त। अझै
किनभने मेरो जिब्रोमा कुनै शब्द आउन अघि नै हेर्नुहोस्, हे प्रभु, तपाईँले त्यसलाई पूरा रीतिले जान्नुहुन्छ।
मेरो जिब्रोमा आउनुभन्दा, अर्थात् मनमा, मेरो यहाँ दिमागमा के कुरा खेल्दैछ त्यो कुरा प्रभुले के गर्नुहुन्छ, पहिले जान्नुहुन्छ। त्यही भएर त माग्नुभन्दा अगाडि पहिला प्रभुले उत्तर दिइहाल्नुहुने प्रभु हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँले के माग्दै हुनुहुन्छ, त्यो के भन्दै हुनुहुन्छ, गलत कि असल, त्यो पहिले प्रभुले जान्नुहुन्छ है, त्यो हो। त्यस कारणले गर्दा अनि कसलाई जाँच्नु भएको थियो प्रभुले? कसको उठाएर बसाइ जाँच्नु भएको थियो? यो बेलसेजर, जुन बेलसेजर छन्, 5 अध्यायमा तिनको राज्य चाहिँ नाप्नु भएको थियो, गन्ती गर्नुभएको थियो र त्यसको अन्त गर्नुभयो, त्यसको अन्त पनि गरिदिनु भयो। यसको गन्ती गर्नुभयो, यति दिन भयो, यति वर्ष भयो र त्यसको अन्त पनि ठहराइदिनु, यहाँ दिन यो समयमा तेरो अन्त हुनेछ भनेर है। अनि तकेल भनेको तराजुमा तौलिनु भयो। कुन बेला तौलिन्छ? न्याय गर्दाखेरि किलो काँटामा। अनि के पाइयो? घटी पाइयो। उसले गर्नुपर्ने, आफूलाई नम्र बनाउनु पर्ने थियो, तर त्यो घटी पाइयो। परेश तपाईँको राज्य भाग लगाइयो। के गरियो? भाग लगाइयो। उपर सिन भनिएको छ, अनि त्यो भनेको परेश हो। अनि तपाईँको राज्य भाग लगाइयो अनि मादीहरू फरिसीहरूलाई दियो। अनि त्यही समयमा दानियललाई पुरा त्यो अर्थ खोलिदिए पश्चात तिनलाई के लगाइयो? बैजनी रङको वस्त्र लगाइयो, अनि सुनको माला लगाइयो, तिनलाई देशको तेस्रो दर्जा मानियो। दानियललाई एकदमै ठुलो मान सम्मान गरे। तर त्यही रातमा उताको फरिसी अनि दारा राजा भन्ने अनि तिनी आए, मादी दारा। अनि भन्दछ 31मा, अनि मादी दाराले 30मा, अनि त्यही रात कल्दीहरूका राजा बेलशस्सर मारे अनि मादी दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। त्यो को मारियो? को मारियो? को मारियो? बेलशस्सर राजा मारिए, जो थरथर काँप्दै थिए। तर आज हामी सिक्नु पर्ने केही कुराहरू छ। त्यो छोरा राजा हुँदाखेरि केही कुराहरू सिक्नु पर्ने थियो। के गर्नुपर्ने थियो? आज तपाईँ र म केही कुराहरू सिक्नुपर्छ, केही कुराहरू सिक्नुपर्छ। यदि हामी सिकेनौँ, केही कुराहरू हामीले बुझेर गएनौँ भने हामी पक्कै पनि दोषी ठहरिन्छौँ यो कुराहरूमा। नबुकदनेजर राजा जो सबै भाषाहरूमाथि राज गर्नुभयो है, सबै राष्ट्रहरूमाथि राज गरे, 19 पदले बताउँदछ। हामी हेरौँ 18 र 19 पढौँ। तब राजा आफ्नो दरबारमा, 5:18 हामी पढौँ। तपाईँ चाहिँ हे राजा, परमप्रधान परमेश्वरले तपाईँको पिता नबुकदनेजरलाई राज्य, प्रताप, महिमा, आदर दिनुभयो अनि परमेश्वरले उहाँलाई दिनुभएको प्रतापको कारणले सबै मानिस, जातिहरू, भाषाहरू थरथर काम्थे र उहाँको सामु डराउँथे। उहाँले जसलाई मार्न चाहनुभयो त्यसलाई मार्नुभयो, जसलाई बचाउन चाहनुभयो त्यसलाई बचाउनुभयो, अनि उहाँले जसलाई बसाल्न चाहनुभयो त्यसलाई बसाल्नुभयो र जसलाई होच्याउन चाहनुभयो त्यसलाई होच्याउनु भयो। तर उहाँको हृदय अहङ्कारले जब फुल्यो, हेर्नुहोस्, सुन्दै हुनुहुन्छ? हालेलुया। मतिर हुनुहुन्छ? हात उठाउनुहोस् त, कतिजना मतिर हुनुहुन्छ?
मतिर हुनुहुन्न भने यता फर्किनुहोस् भन्न खोजेको है। मतिर हुनुहोस्, तपाईँले दायाँ बायाँ नसोच्नुहोस्, घरको खेतीहरू नसोच्नु भएको होस्, घरको जीव जन्तुलाई नसोच्नु भएको होस्, तर मतिर ध्यान दिनुहोस् भनेको। अनि के भन्न खोजेको भने जब परमेश्वरले बेलशस्सरको राजालाई सबै कुराहरू दिनुभयो, राज्य दिनुभयो, प्रताप दिनुभयो, उसलाई महिमा आदर सम्मानहरू सबै जब प्रभुले दिनुभयो, तब उसले के गर्यो थाहा छ? आफ्नो हृदय अहंकारले भन्यो, घमण्डले, म जस्तो राजा कोही पनि छैन भन्ने जब उनले ल्याए त परमेश्वरलाई उनलाई आफ्नो सिंहासनबाट छोडेर बाध्य तुल्याए। उनी आफ्नो घरलाई छोडेर, आफ्नो राजपाटलाई छोडेर 7 वर्ष जति, कति वर्ष? कति वर्ष आफ्नो सिंहासनलाई छोडेर जङ्गलमा बिताए। रातिमा पनि जङ्गलमा, दिनमा पनि जङ्गलमा, जीव जन्तु जस्तै जङ्गलमा बिताए। रातिमा शीत पर्थ्यो, दिनमा घाम हुन्थ्यो, उनी घाँसपात खाएर कति वर्ष बाँचे? 7 वर्ष। त प्रभुको दिन जब फेरि आयो, उनलाई फेरि राजपाट दिनुभयो। अनि त्यसपछि उनी चाहिँ मारिएका थिए है। अब उहाँको राज्यलाई देखेर प्रभुले जसलाई राजा बनाउन चाहनुहुन्छ उहाँले बनाउनुहुन्छ, जसलाई जे दिन चाहनुहुन्छ त्यो दिनुहुन्छ। सिक्नुपर्ने हामी पनि र छोराले पनि के गर्नुपर्ने थियो? सिक्नुपर्ने थियो। के गर्नुपर्ने थियो? तर सिक्यो त्यसले? सिक्यो? हामी हेरौँ 22 देखि हेरौँ। अनि तपाईँ उहाँको छोरा हे बेलशस्सर, यो सबै कुरा जानेर पनि तपाईँले आफ्नो हृदय नम्र तुल्याउनु भएको छैन, तर स्वर्गका प्रभुको विरोधमा तपाईँले आफूलाई अहङ्कारी तुल्याउनु भएको छ, घमण्डी। अनि तिनीहरूले उहाँको भवनका बर्तनहरू तपाईँको सामु ल्याए, अनि तपाईँले, तपाईँका प्रधानहरूले, तपाईँकी पत्नीहरू, तपाईँको उपपत्नीहरूले तीबाट दागमत पिउनु भएको छ। अनि तपाईँले चाँदी र सुन अनि पित्तल र फलाम, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभएको छ, जसले न देख्छन्, न सुन्छन्, न बुझ्छन्। अनि परमेश्वर जसको हातमा तपाईँको सास छ र जससँग तपाईँका सबै मार्गहरू छन्, उहाँलाई चाहिँ तपाईँले महिमा दिनु भएन। के गर्नु भएन? यो सारा संसारको सृष्टिकर्ता त्यो बेलशस्सरको सास कसको हातमा रहेछ? परमेश्वरको। अनि सबै मानिसहरू कस्तो बनिनु पर्ने, कुन ठाउँमा रहनु पर्ने, के के हुनुपर्छ, सबै बनाउनु हुने को रहेछन्? परमेश्वर रहेछन्। तर यो राजाले के गरेको रहेछ? त्यो परमेश्वरलाई प्रशंसा नदिएर, त्यो परमेश्वरलाई आदर नदिएर कसलाई आदर दिइरहेको छ? सुनले बनेको मूर्तिलाई, काठले बनेको मूर्तिलाई, ढुङ्गाले बनेको मूर्तिलाई, पित्तलले बनेको, फलामले बनेको, यस्तो यस्तोलाई के गरिरहेको छ? प्रशंसा गरे। अनि आफ्नो हृदय घमण्डले फुलाए। बुवाको हालत देखेर आफू नम्र हुनुपर्ने थियो, तर आफ्नो अहङ्कारले भरे। अनि के गर्नुभयो प्रभुले? हात आयो। के आयो? तुरुन्त न्याय गर्यो। हामी दुईटा कुराहरू सिकौँ, धेरै नसिके पनि। जब परमेश्वरको हात जब खडा हुन्छ, के दुईटा कुराहरू देखिन्छ। एउटा त परमेश्वरको आज्ञा, 10 आज्ञा। के 10 आज्ञा? उहाँले परमेश्वरले आफ्नै हातले दुई पाटा जुन मसला पिँधेको जस्तो हुन्छ त्यस्तै पातलो पातलो पाटीमा उहाँले 5 र 5 आज्ञाहरू लेखेर मोशालाई दिनुभएको थियो, आज्ञा गर्नुभएको थियो, ताकि मेरो छोराछोरीहरू सही बाटोमा हिँडुन्, ताकि मेरो विरोधमा कुनै पनि काम नगरेका हुन्, मेरो विरोधमा नगएका हुन्, त्यो आज्ञाहरूमा के थियो? 10 आज्ञा। के थियो? 10 आज्ञा। त्यो तपाईहरूलाई थाहा छ हैन कि थाहा छैन? म परमेश्वर बाहेक कुनै देवी देवता नपुज्नु, मेरो आकृति बनाएर नपुज्नु। आकृति पनि छैन उहाँको, आकृति बनाएर चराचुरुङ्गी अनि यस ठाउँकोमा पशु पन्छीहरूको आकृति बनाएर नपुज्नु। परमेश्वरलाई पवित्र, उहाँको दिनलाई सातौं दिनलाई सबात पवित्र मान्नु, आफ्नो बुवालाई आदर गर्नु, हैन? अनि त्यसै गरेर चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, आफ्नो छिमेकीको लालसा नगर्नु, आफ्नो छिमेकीको लाई आफू जस्तै के गर्नु, प्रेम गर्नु। अनि अरूहरू पनि आज्ञाहरू त्यहाँ छ। कतिवटा? 10वटा। कतिवटा? हुन त 600 अनि 13वटा या 35वटा यस्तै समथिङ 600 भन्दा माथि आज्ञाहरू त थिए, तर त्यसमध्ये 10वटा आज्ञा आफ्नै हातले लेखेर परमेश्वरले के गर्नुभयो? पठाउनु भयो। के गर्नुभयो? आफ्नै हातले लेखेर पठाउनु भयो। अर्को लेखाइ कहाँ छ? यहाँ छ। कहाँ? एउटा आज्ञा दिनुभयो, अर्को न्याय गर्नुभयो। तपाईको नाम पनि जीवनको पुस्तकमा लेखिन्छ। कहाँ लेखिन्छ? त्यो पनि परमेश्वरले आफ्नै हातले लेख्नुहुन्छ जीवनको पुस्तकमा। आमेन।
आमेन।
तर यो लेखाइ कस्तो हो भने न्याय गर्ने। के गर्ने? न्याय गर्ने हो। कुनै बेला हामी पनि त्यस्तै पापमय स्वभावमा थियौँ कि थिएनौँ? हाम्रो कामहरू, हाम्रो व्यवहारहरू, हाम्रो बोली वचनहरू हामी त्यही प्रकारको मूर्ति पूजाहरू गर्ने थियौँ। अनि कतिजना नयाँ नयाँ हुनुहुन्छ तपाईँहरू, कतिजना तपाईँहरू सिक्दै हुनुहुन्छ, त कतिजना परिपक्व भइसक्नु भएको छ, कतिजनाले अचम्मको आशिष पाउनुहुन्छ, कोही बेहोस भएर ठिक हुन्छ, कोही हस्पिटलले भनिसकेको यो यस्तो हो भनेर भइसकेको, तर प्रभुमा प्रार्थना गर्दा त्यो व्यक्ति निको भएको पनि देखेका छौँ, हैन? अनि कैयौँ अचम्म अचम्मको घटनाहरू घटिराख्दा, प्रार्थनाबाट निको हुँदै गर्दा अनि उनीहरूले प्रभुको सामर्थ्यलाई के गरेका छन्? चाखेका छन्, शक्तिलाई चाखेका छन्। उहाँ जीवित परमेश्वर आफ्नो उपस्थिति दिइसक्नु भएको छ। तर कतिजना अझै पनि के हुनुहुन्छ? दुई मनको हुनुहुन्छ। कति मनको? चर्चमा जाउँ कि नजाउँ, चर्चमा गयो भने रक्सी खान पाइन्छ कि पाइँदैन, चर्चमा गयो भने फेरि यो लगाउन पाइन्छ कि पाइँदैन, हैन? अनि कतिजनाले भन्नुहुन्छ कि अब चाडपर्वमा जान पाइँदैन, कहिले खसी काटेको मन्दिरबाट चढाएको कुराहरू खान पाइँदैन, यस्तो यस्तो कुराहरू सोचेर विचार गरेर अनि के गर्नुहुन्छ? ए चर्चमा जानु राम्रो छैन। तर प्रभुको हातमा यो सबै कुराहरू के रहेछ? रहेछ। अहिले भर्खरै वचनले बताउँदछ, यो चाहिँ मूर्तिहरूलाई आदर सम्मान दिनुको सट्टा परमेश्वरलाई आदर सम्मान दिनुपर्ने थियो। तर यो कुराहरूले गर्दा हामी त पछिल्लो जीवन चाहिँ यस्तै थियो, हामी गर्थ्यौँ, हामी पनि, म पनि गर्थेँ। तर जब प्रभुले मेरो आँखा खोल्नुभयो तब मैले चाहिँ त्यो बाटोबाट फर्केको हो है। अनि सबैभन्दा पहिला सिक्नुपर्ने पाठ चाहिँ हामी नम्र हुनुपर्छ। के हुनुपर्छ? के हुनुपर्छ? बुवाले पनि घमण्ड गरे, छोराले पनि घमण्ड गरे। म जस्तो राजा कोही छैन भन्दा 7 वर्ष जङ्गलमा, म जस्तो कोही छैन भन्दाखेरि छोराको न्याय एउटा हात आएर लेखिहाल्यो अनि त्यही रातमा मर्छन्। त घमण्ड भनेको सबैभन्दा खत्तम चिज। शैतान जो भनिन्छ, लुसिफर भनिन्छ, त्यो घमण्ड गरेको कारणले गर्दा त्यो स्वर्गबाट फालिएको हो। घमण्ड हुनुभन्दा अगाडि, पतन हुनुभन्दा अगाडि के आउँछ? घमण्ड आउँछ। के आउँछ? पतन हुनुभन्दा अगाडि तपाईलाई रिस उठ्छ, चिटचिटाहट उठ्छ, पुरा यो त्यो भन्न लाग्नुहुन्छ, घरमा झैझगडा गर्नुहुन्छ। अनि चर्च जान्न यस्तो भन्यो उसले, मलाई यस्तो भन्यो भनेर अनि विश्वासी विश्वासीसँग लडाइँ गर्न खोज्ने, हैन, मन बदल्ने। अनि त्यो विश्वासीको सम्झिनुहोस्, जुन विश्वासीले यस्तो कुराहरू ल्याइरहेको छ उसको जीवनमा अब के हुन गइरहेको छ? परीक्षा। ऊ चाहिँ अब धेरै कुराहरूबाट पछाडि फर्किनेवाला छ, उसको जीवनमा धेरै शैतानले काम गर्नेवाला छ भन्ने बुझ्नुपर्छ। अनि त्यो व्यक्तिले के गर्छ? घमण्ड गर्छ, अब चर्चमा जाँदैन, अब घुट्ना नटेकेसम्म। अघि मैले भने एउटा दिदी, त्यो दिदीको जीवनमा थाहा छ के थिएन? आफ्नो श्रीमानसँग विवाह गर्दा एउटा स्टोभ र एउटा सानो बर्तन मात्र थियो, केही पनि थिएन। तर जब प्रार्थना गर्दै गए, पास्टरहरूले पनि सहायता गरे थोरै, अनि खानालाई यताउता सबै कुराहरू मिलाइदिए, अनि बिस्तारै उनीहरूको जीवनमा आशिष हुँदै गयो। उनीहरूले ट्रक चलाउन थाले, चलाउँदा चलाउँदा उनीहरूको जीवनमा धेरै आशिष आयो। उनीहरूले जग्गा जमिन किने, उनीहरूले ट्रक किने, बाइक किने, उनीहरूले आफ्नो घर बनाए। तर त्यही व्यक्ति आज प्रभुलाई छोडेर चटक्क संसारमा बसिरहेको छ। यति लामो सिन्दुर लाउने, अनि है म त देवी देवतालाई पुज्ने भएको छु भन्दो रहेछ। अनि मैले उहाँलाई भन्दै थिएँ, सारा संसार हात पारे पनि तर तपाईँको प्राण मात्र गुम्यो भने के फाइदा, के लाभ हुन्छ? फाइदा छ केही? तपाईँको यो शरीर त माटोको शरीर, माटो मिल्छ हो। आज 40 वर्षको हुनुहुन्छ, अझै जिउनु भयो भने 50 वर्ष अझै जिउनु होला, या 30 वर्ष 20 वर्ष जिउनु होला। रोग बिमार लागेन भने अनि तपाईँ तन्दुरुस्त हुनुभयो भने तपाईँ मानव 100 वर्ष बाँच्नु होला। त्यसमध्ये 30-40 वर्ष कटिसक्यो। धन सम्पत्ति कमाउनु भयो, तर धन सम्पत्ति लानुहुन्छ मरे पश्चात कसैले लगेको देख्नु भएको छ? मर्दाखेरि शरीर मात्र त्रिवेणीमा गएर जलाएको, चिहानमा मात्र लगेर गाडेको यस्तो देखिन्छ, हैन? कसैले धन सम्पत्ति लाँदैन, तर त्यसको प्राण चाहिँ सबैले भन्छन् निस्किन्छ, त्यसले त लेखा दिनुपर्छ। त यो कुराहरू चाहिँ बुझ्नुपर्छ। तर घमण्ड आयो, कसैले केही गरिदियो, कसैले केही भनिदियो कुनै विश्वासीले, या कसैले भने पश्चात, या हामीले कसै कुनै बेला अनि प्रभुको वचन अनुसार कडा शब्द बोलिदिँदा तपाईँहरू यति बलियो हुनुपर्छ कि म प्रभुसँग सङ्गति गर्नको लागि जाने हो, पास्टरसँग मात्र होइन, विश्वासीसँग होइन, तर प्रभुसँग। आमेन।
आमेन।
अनि त्यो भनेर तपाईँहरू सङ्गतिमा आउनुपर्छ। तर यो होइन कि पास्टरको मुख हेरेर मात्र होइन, तर प्रभुसँग सङ्गति गर्न आउनुपर्छ। मलाई हेरेर आउनुभयो भने त भोलि ठेस खानुहुन्छ, तपाईँ लड्नुहुन्छ, तर प्रभुलाई हेरेर आउनुहुन्छ भने त्यहाँ चाहिँ आशिष रहन्छ। आमेन।
आमेन।
अनि त्यो कतैजना चाहिँ मेरो पैसा काट्यो होला, मेरो पैसा लियो होला भनेर सम्झेर अनि कतिजना आउँदैन, कतिजनाले घमण्ड गरिदिन्छ, मेरो प्रार्थना भएन, मेरो यस्तो भएन भनेर, अनि उनीहरू चाहिँ चर्च छोड्छ है। धेरै चर्चहरूमा यस्तो हुन्छ, तर तिनीहरूको न्याय चाहिँ कडा छ। तर तपाईँ र मेरोमा यस्तो मन होस् जो क्रिस्ट येशूमा थियो। आमेन।
आमेन।
अनि त्यो मन कस्तो भने येशूको मृत्यु नभएसम्म उहाँले चाहिँ आफू नम्र रहनुभयो। आफू परमेश्वर भए तापनि, आफ्नो सारा संसारको सृष्टिकर्ता भए तापनि उहाँ नम्र हुनुभयो। त्यस्तै प्रकारको नम्र हामी चाहिँ हुनुपर्छ। आमेन। मृत्यु नभएसम्म, मृत्युले नछुटाएसम्म हामी चाहिँ आफूलाई नम्र पार्नुपर्छ। कसैले भनिसक्यो भने दुई चार शब्द भन्यो भने सहन पर्छ। मुख फर्काउने, लड्ने, मुखलाई ठुलो बनाउने, म जस्तो कोही छैन भन्ने शानको पैसाको घमण्ड देखाउने यस्तो काम चाहिँ गर्न हुँदैन कोही पनि। तर पश्चातापी एकदमै नम्र हृदय, नम्र हृदय यदि बनाएको भए के हुन्थ्यो? आयु थपिन्थ्यो। कसको? बेलशस्सरको। कसको? बेलशस्सरको आयु थपिन्थ्यो। किनभने एकजना मान्छे यस्तो पनि छन्, एउटा राजाको आयु काटिएको थियो। के गरिएको थियो? तर तिनले जब पश्चाताप गर्छन्, प्रभुसँग प्रार्थना गर्छन्, तिनको आयु 15 वर्ष थपिन्छ। कति वर्ष? कति वर्ष? त्यस्तै प्रकारले आयु थपिन्छ। अनि तपाईँ र म सधैँभरि नम्र हुनुपर्छ। परीक्षा होस् या ठुल्ठुलो कुराहरू होस्, तै पनि हामी नम्र हुनुपर्छ। हाम्रो जीवनमा धेरै गाडी बङ्गला आउँदा, घर होला ठुल्ठुलो 3 तल्ला, 2 तल्ला, 1 तल्ला, 4 तल्ला, कार आउला, बाइक आउला, घरमा पैसा होला, त्यो बेलामा घमण्ड नगर्ने, आफूलाई नम्र राख्ने। तपाईँको घर परिवार सबै राम्रोसँग जीवन बिताइरहेको छ भने अरूको दुःख कष्टमाथि नहाँस्नु होला, तर सबैभरि के गर्नु? साझेदार हुनु, सबैलाई आशिष दिनुहोस्। जसरी तपाईँ नम्र बनिनुहुन्छ अनि पवित्र आत्माको फलले भरिएर आफू बढ्नुहुन्छ त सम्झिनुहोस् तपाईँको जीवनमा ठुलो इनाम चाहिँ छ। आमेन। नम्रता गुमाएको कारणले गर्दा, घमण्ड गरेको कारणले गर्दा को मारियो? बेलशस्सर मारिए, उनको राजपाट गयो। त्यस कारणले हामी घमण्ड होइन, नम्र हुनुपर्छ। न्याय गर्नलाई हात निस्किन नपरेको होस् है। अनि अर्को चाहिँ के गरेका थिए तिनीहरूले? पवित्र भाँडाहरूलाई अशुद्ध गरेका थिए, अपवित्र तुल्याएका थिए र उनीहरूले जुन नखानुपर्ने चिज खाएर पनि अनि अर्कै थोकलाई महिमा गरेका थिए। प्रभुले भन्नुहुन्छ, पवित्र हौ तिमीहरू, पवित्र हौ किनभने म पवित्र छु। आमेन। के हुनुपर्छ? हामी के हुनुपर्छ? पवित्र हुनलाई के गर्नुपर्छ? पवित्र हुनलाई के गर्नुपर्छ? पवित्र हुनलाई के गर्नुपर्छ? पानीले नुहाउनु पर्छ हो। कतिजना त नुहाउँछन् त है, तर पानीले नुहाएर पवित्र भइदैन। तर म यो भन्दैछु, येशूको रगतले पवित्र बनाउँछ। आमेन। हाम्रो रगतहरू सिन्दुरे रङका भए पनि हिउँ जस्ता सेता हुन्छन् अनि पवित्र तुल्याउँदछ। अनि अर्को कुरा चाहिँ हिउँ जस्तो सेतो बनाउनुहुन्छ। अर्को चाहिँ परमेश्वरको वचन जब पढ्नुहुन्छ पानीले धुन्छ हामीलाई। प्रभुको वचन पानी झैँ हामीलाई धुँदछ। हाम्रो मैलो छ भने माथि माथि धुन्छ। त्यसरी वचन जब पढिन्छ, सुनिन्छ, हाम्रो हृदयहरू धुन्छ। आमेन। अनि अर्को चाहिँ पवित्र आत्मा हो, जो भित्र आएपछि सबै दुष्ट आत्माहरूलाई खेद्नुहुन्छ, निकालिदिनुहुन्छ। गलत व्यवहारहरू, गलत बानीहरू, गलत चिजहरू, गलत सोचाइ विचारहरू सबै के गर्नुहुन्छ? सफा गर्नुहुन्छ। आमेन। अनि यसरी हो। तर तिनीहरू चाहिँ के गरेका थिए? अशुद्ध तुल्याएका थिए प्रभुको। अनि हामीले पनि त्यसरी अशुद्ध तुल्याउने काम चाहिँ गर्नुहुन्न। सुन्दै हुनुहुन्छ? अशुद्ध तुल्याउने काम चाहिँ गर्नु हुँदैन। सुनको मूर्ति बेलशस्सरले बनाए अनि पुजे, फलामको, काठको, ढुङ्गाको, चाँदीको, त्यो काम चाहिँ गर्न भएन। उहाँले के भन्नुभयो? जसको कान छैन, जसको आँखा छैन, जसको मुख छैन, त्यसको अगाडि तिमीहरूले प्रशंसा गरिरहेका छौ अनि यो गलत गरेका छौ, हैन? अनि यो काम चाहिँ गर्नु हुँदैन। तर कसलाई प्रशंसा गर्नुपर्छ? दानियलको पुस्तकले भन्यो, कसलाई गर्नुपर्ने? कसलाई? परमेश्वरलाई गर्नुपर्ने थियो, हैन? कतिमा हामी पढ्यौँ? कतिमा पढ्यौँ? हामी 22 र 23 जब पढ्दै जाँदाखेरि अनि 23मा यसरी लेखेको छ, तर स्वर्गका प्रभुको विरोधमा तपाईँले आफूलाई अहङ्कारी तुल्याउनु भएको छ अनि तिनीहरूले उहाँको भवनका बर्तनहरू तपाईँको सामु ल्याए अनि तपाईँले, तपाईँका प्रधानहरूले, तपाईँका पत्नी र तपाईँका उपपत्नीहरूले तीबाट दागमत पिउनु भएको छ अनि तपाईँले चाँदी र सुन पित्तल, फलाम, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभएको छ, जसले न देख्छन्, न सुन्छन्, न बुझ्छन्। अनि परमेश्वर जसको हातमा तपाईको सास छ, जससँग तपाईका सबै मार्गहरू छन्। के छ? सबै मार्गहरू भनेको एउटै मात्र बाटो हुनुहुन्छ, मुक्तिको बाटो। आमेन। स्वर्गमुनि पृथ्वीमाथि कुनै पनि नाम दिएको छैन जसमा उद्धार हो, तर एउटै मात्र नाम दिएको छ, येशू ख्रीष्ट, जसको अगाडि हरेक घुट्नाहरू टेकिनुपर्छ, हरेक मुखले स्वीकार गर्नुपर्छ कि तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, मुक्ति दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। आमेन। किनभने उहाँ मुक्ति दिनलाई मुक्तिदाता बनेर आउनुभएको हो। आमेन। अनि यहाँ लेखेको छ सबै मार्गहरू, आशिषको मार्गहरू, मुक्तिको मार्गहरू, उन्नति र प्रगति र शान्ति आशिषको मार्गहरू उहाँसँग मात्र छ। अनि तपाईको प्राण जो सास छ उहाँको हातमा छ। कहाँ छ? हातमा छ। अनि त्यो पनि उहाँको हातमा छ। अनि उहाँलाई तपाईले महिमा दिनु भएन। के दिनु भएन? अनि अशुद्ध त तुल्याए तुल्याए, महिमा पनि दिएनन्, अनि अर्कालाई महिमा दिए। रोमीको पुस्तकले बताउँदछ, मानौ यो घडीलाई मैले बनाएँ, यसलाई बनाउने कोही मानिस होला कि नहोला? नबनाएको भए मेरो हातमा आउँथ्यो। अनि बनाउने मान्छे ठुलो कि घडी ठुलो? बनाउने मान्छेले सयौँवटा बनाउन सक्छ, हैन? हो, सयौँवटा बनाउन सक्छ। तर कतिले यो सुनै सुनले मोरियो भने मान्छेले त्यो मान्छेलाई मार्दिन सक्छ अनि यो घडीलाई लिइहाल्छ, हैन? त्यस्तै प्रकारले परमेश्वरले हामीलाई बनाउनु भएको हो। अनि हामीले परमेश्वरलाई महिमा दिनुपर्ने, इज्जत दिनुपर्ने, तर हामीले कसलाई इज्जत दिन थाल्छौँ? आफै आफ्नै हातले बनाएको मिस्त्रीहरूलाई बोलाउँछौँ, काठको मूर्ति बनाउँछौँ, सुनको मूर्ति बनाउँछौँ, फोटो बनाउँछौँ, अनि लगेर अनि आदर प्रशंसा महिमा दिन थाल्छौँ। हामीलाई बनाउने सृष्टिकर्तालाई महिमा छैन, तर एउटा काठलाई महिमा छ। त्यो चाहिँ गलत हो। के हो? गलत हो। के हो? अनि यसले चाहिँ प्रभुको महिमा हुँदैन, तर त्यहाँ तपाईँ न्यायको अगाडि खडा हुने भन्नुहुन्छ। मने मने तकेल उपरसेर। तपाईको पनि दिन गनिएको छ, तपाईको घर पनि बाँडिन सक्छ, तपाईको दिनको गन्ती सुरु भएको छ, तपाईको अन्त्य पनि निश्चित गरिएको छ। यदि तपाई आफूलाई नम्र ठान्नु भएन, तपाईले आफूलाई सही मार्गमा राख्नु भएन, तपाई आफूलाई पश्चातापी गर्नु भएन त सम्झिनुहोस्, एक दिन प्रभुले यस्तो तरबार चलाउनु हुनेछ, त्यो दिन जति तोकिएको थियो त्यो दिन तोकिनुभन्दा अगाडि नै तपाई मारिनुहुन्छ। त्यस कारणले गर्दा त्यो हुनुभन्दा अगाडि, गरिबी आउनुभन्दा, बिमारी आउनुभन्दा, तपाईको जीवनमा ठुलो परीक्षा आउनुभन्दा अगाडि तपाई आफू पश्चाताप गर्नुपर्छ। आफै तपाई नम्र हुनुभएको होस्। कहीँ गलत तरिकाले अर्कैलाई मैले महिमा त दिएको छैन, मैले कहीँ प्रभुको विरोधमा पाप त गरेको छैन भनेर सम्झेर अनि के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। किनभने एकचोटि उहाँले आज्ञा गर्नुभयो, 10 आज्ञा दिनुभयो मोशालाई, तर तलतिर त सुनको बाछो बनाएर के गरिरहेको रहेछन्? पूजा गरिरहेको रहेछन्। परमेश्वरलाई भेटेर मोशा आउँदैछन्, साँचो जीवित परमेश्वरलाई आम्ने सामने भेटेर उनले आफ्नै हातले 10 आज्ञा लेखिदिएका छन्। तल आउँदा त पुरा सुनको बाछो बनाएर त्यहाँ चाहिँ कसैले आफ्नो कानको दिएछ, कसैले सिक्री दिएछ, कसैले हातको दिएछ, कसैले घुँडाको सुन दिएछ, अनि आगोमा पगालेछन्, अनि मूर्ति बनाएछन्, अनि भनेछन् यही हाम्रो परमेश्वर हो। आफैले बनाउने, आफैले भन्ने हाम्रो परमेश्वर यही हो। अनि प्रभुले त तुरुन्त न्याय गर्नुभयो। अनि मोशाले त्यो भाँचिदिएका थिए, तर दया र कृपाले गर्दा त्यो आज्ञा 10 आज्ञा हामीसँग छ। आमेन। अनि यो पनि भयो, मेने मेने ताकेल उपरसिन भनेर त्यो पनि भयो। अब अर्को कुरा चाहिँ के हो? जीवनको पुस्तकमा तपाईको नाम छ। यस्तो नहोस् तपाईको जीवनको पुस्तकबाट नाम हटाइएको होस्, यस्तो नहोस् है। त्यो हटाइयो भने तपाई सम्झिनुहोस् तपाईको मृत्यु निश्चित छ। प्राणमा पनि, शरीरमा त मृत्यु त हुन्छ हुन्छ, 100% हुन्छ, कोही अमर भएर आएको छैन, हैन? तर शरीरको मृत्यु हुँदै प्राणको पनि मृत्यु हुन्छ। नर्कमा त सजाय भोग्छ, तर दोस्रो सिंहासनको अगाडि जब सेतो सिंहासन, ठुलो सिंहासन हुनेछ, त्यहाँ चाहिँ लेखा दिनुपर्छ। सब चिजको, हर चिज प्रकारको लेखा दिँदाखेरि तपाईँको मृत्यु हुन्छ। यदि जीवनको पुस्तकमा तपाईँको नाम हटाइयो भने त्यसकामा प्रभु आफ्नो औँलाले के गर्नुहुन्छ? लेख्नुहुन्छ। के गर्नुहुन्छ? न्याय गर्नको लागि, आज्ञा दिनको लागि र जीवन दिनको लागि। आमेन। तपाईलाई प्रभुले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। के गर्नुहुन्छ? प्रेम गरेको कारणले गर्दा तपाईले वचन पनि दिनुभयो, तपाईलाई न्याय पनि गर्दै हुनुहुन्छ, तराजुमा जोग्दै हुनुहुन्छ र जीवन पनि दिनुभएको छ लेखेर जीवनको पुस्तकमा। हालेलुया। त्यस कारणले दुईटा कुरा, धेरै दुई नसिके पनि दुईटा कुराहरू सिक्नु भएको होस् आज। आफूलाई नम्र तुल्याउनु भएको होस् र प्रभुमा पवित्र रहनु भएको होस्। गलत कामहरू आजदेखि छोड्नुहोस्। आमेन। आमेन भनेको यस्तै होस्। आमेन। फेरि पनि भन्नुभयो यस्तै होस् है। हुन्छ, आउनुहोस् हामी वचन खण्ड यहीँ राखेर अनि हामी प्रार्थना गर्नेछौँ।